फोटो खिच्ने टाइमिङ ढिलो पनि 11 बजी गर्नुपर्छ।
भोलिको मौसम के छ? मौसम
मौसम त एकदम पानी एकदम राम्रो छ।
भोलि 6 बजेपछि मात्र पानी हैन?
नेपालको सानोतिनो भोज जस्तो छैन त।
हामीले ठुल्ठुलो खिचेर बनाएर दिनु लागेको होइन।
कामबाट आएछ। पाखाले यहाँ बस्छ खोइ।
जुगाड एडजस्ट भने एउटै हो कुरो।
कहाँ हुन्छ जुगाड भनेको?
जुगाड भन्नु एडजस्ट होइन त दाइ? जुगाडलाई इङ्ग्लिसमा एडजस्ट हो।
भन्दैन हौ।
माथि हुँदा त्यो झिझेर अझै तल आउँछ।
आज कसको
इन्गेजमेन्ट भयो दाइ?
आज तिम्रो।
अनि पछि एउटा लगाएपछि ल अर्को स्टेप होइन कहाँ फेरि हेरे हेरे गर्नु पाउँछ। तिमी त्यो अनाया हेऱ्यो मलाई डिस्टर्ब पनि हुन्छ क्या।
कताको
यसो गरिदिस्यो भने हुन्थ्यो, मिक्स गरेर सेड भला सेड मिक्स गरेर लगाइदिएछु भने पनि एकदम दामी आउँछ नि।
बरु मलाई चाहिँ होइन, उसलाई चाहिँ आउँछ जस्तो छ।
मलाई आउँदैन।
यो भएन।
यो तिम्रो स्पोन्ज।
त्यहाँ पुलबाट राइट पुल लिनुभयो तपाईँले? ए सिधै आउनु पर्ने। त्यो लामो जाम हुन्छ क्या उतापट्टि, त्यो सिधै आएको भए चाहिँ जाम हुँदैन।
यो अगाडिको
कहाँको?
निप्पे स्टेसन त्यही हो।
हाम्रो आजको बेबी सावरवाला गाडी जाँदैछ होइन।
पानीको बोतल ल्याउने कि छोडिदिउँ?
ए म राम्रो छु, राम्रो हुनुहुन्छ, ह्यान्डसम छु। अहिले हामी चाहिँ यहाँ पार्कमा आइपुग्यो होइन। यही पार्कमा छ फोटो सेसन हाम्रो बेबी सावरवाला भाइ बुहारीको। टक्क लाएर यहाँ आएर चाहिँ जापानमा आएर नि बेबी सावरमा एटेन्ड गर्न पाइयो, ठुलो कुरो त्यही हो। अब टोलीहरू पहिले अगाडि आइसकेको होइन, कहाँ छन् कहाँ गएर फोटो खिच्दैछन् गएर हेर्नुपर्छ तिनीहरूलाई चाहिँ। आइपुग्यो।
हो तेरो हो।
ल हाम्रो चाहिँ आए टोलीहरू आइपुगे।
भिडियो खिचेर मैले भिडियो
हाम्रो फोटो सेसन चलिरहेको छ यहाँ।
केबाट खिच्ने हो सबै फोटो, कुनबाट खिच्ने हो? बिगारेको अनुहार आएछ।
Turn. Okay, thank you. ल आउँदै गर्नुहुन्छ।
त्यो बेन्चमा बस्ने
केही त गर्नु त भोलि पाइदिनु
एउटा खिच्नु न भन्नु।
डिस्टर्ब भयो भने यता आएर यस्तो दामी दामी निकाल्नु हुन्थ्यो। नानीको नाम के हो? ए क्यामेराम्यान आउँछ जाने ढुक्क बसेको।
यो पार्कमा चाहिँ फोटोसोटो खिच्ने, भिडियो सिडियो खिच्ने काम सम्पन्न भयो। अब घरको प्रोग्राम बाँकी नै छ। अब घरमा गएर पनि हेरौँ के कस्तो प्रोग्राम छ, थाहा हुन्छ है त।
तिनवटा चारवटा हुन्छ।
लोकल
ल ह्याप्पी बेबी सावर। यता पनि है ल है, यताको एनर्जी हेर्नु फिल गरौँ है, कताको एनर्जी धेरै। ल ह्याप्पी बेबी सावर। ल यताको एनर्जी, ए ल तिमीहरूको एनर्जी, ए यताको है। अब ऊ त्यो कुनामा गएर खिच्दा भाइ त भिडियो
के भयो
टिका लगाउने मान्छेले लगाइदिनेले कपालले आँखै छोप्यो।
ल ल सन्तोष केकमा
बहिनी त यतापट्टि आऊ ल।
जसले केकमा त्यो अक्षता के के चढाउँछ त्यसलाई खानिदिनुपर्छ।
पेनै नहोस् होइन। अनि मिलनले चाहिँ अलि केयर गर्ने, त्यो बुढीलाई तल पठाउने होइन यस्तो बेलामा सामान लिनु आइरहेछ, फकाइ फकाइ गराउने होइन, आफूले गर्ने है।
त्यहाँ गुम्बा टोलीले चाहिँ बुढीको ध्यान राख्ने तासको होइन भने चाहिँ सबले। त्यही भन्थ्यो, त्यहाँको पनि त्यही भने।
पहिला कसलाई खुवाउने? पहिला उसलाई खुवाउँछु। धेरै खानु पर्छ। ल मिलनलाई किन खुवाएको थाहा? काम गर्नलाई एनर्जी चाहिन्छ कि, त्यही भएर पहिला मिलनलाई खुवाउनु खोजेको मैले। सेयर गर्नु पर्यो नि त अनि। बुढालाई हो क्या पहिला।
अहिले हो नि त 2025।
गर न भनेको होइन, साइड लाएर बस्ने हुन्छ नि। त्यहाँ बस्ने साइड लाएर ठिक भएन त।
प्लिज भन् काका, प्लिज भन्ने होइन, प्लिज कसरी भन्ने रे? यो जे भन्ने होइन, प्लिज भन्ने प्लिज हो। हात जोडेर, हात जोडेर।
साइड लाग्यो झन् भएन भन्छ नि यार, होइन त?
भाइ
आइज रे, तेरो आमाले बोला।
तिमीले पनि दही खाइदिने हो, प्रकाशले पनि खाइदिने।
ल भयो।
दाइ उठ्नुहोस् त।
त्यो किप सेट त झ्याल खोलेर फुत्तु फुत्तु बाहिर राख्ने हो नि। एउटा तल पठाउनु पर्यो।
मन पर्छ हो भनेको क्या। बोल्ने मान्छे नउठिकन बस्यो भने त मजै नआउँदो रहेछ। उठेन, उठेर ल स्माइल ल।
पठाइदिएको।
अहिले ट्याक ट्याक होला नि त।
भयो, पहिले पठाएँ।
पुन्दालाई पढाउनु पर्ने नि यार साथी।
म नि
ल अब पुन्दा लाइन बस्ने।
जबरजस्ती। मलाई जबरजस्ती पठाएँ टिका लगाएँ।
पाटापुट्टा काम पनि नगरिकन होइन, एक्सर्साइज गर भन्ने होइन।
तर मिलनले गरेको ठिकै हो अहिले त। तल भाँडा लिन्छ भनेको
धेरै गाह्रो हुन्छ बत्ती बत्ती भन्ने होइन, काम लाउने मजाले। ल कस्तो पुग्यो होइन भन्दा नि को रोग हो त थाहा हुनु पर्यो। धेरै चाहिएको छ। ढल्लिन्छ अनि। गिफ्ट मैले
सबैको दाइ सबैको भाइ पुन्दै अब ल है।
पुन्दाई पुन्दाले त पिजेन त बोतल ल्याउनु भएछ भन्दै थिएँ यसले।
ल रसिता फोटो खिच्न जाउँ त।
ल फोटो खिच्छौँ।
छिमेकी पनि झगडा गर्छ।
केही भएन, मिलनै धोइदिन्छ। ल तर खुट्टा हेर के उता हेर।
पुरै उठाउनु न। मनिष भइसक्यो। तैँले छोरी ठुलो देखेर मलाई बुढो बनायो होला। बाले पहिले बिहा गर्दा
मैले त
बाबु, मेरो नि भिडियो खिच।
पुन्दाले के के भन्छन् सुनौँ भने एउटा शब्द निकालेर मैले के
जसले हाँस्यो त्यसले जाने।
मैले बस्नु बस।
एउटै घरमा सेम सेम।
मैले त
पानी एउटै।
मनमनै दिने
जनता धेरै छन्।
यस्तो बाउले पहिले बिहा गरिदिएर छोरी ठुलो भयो। ल म ल आउँदैछ नि म।
के भन्नुपर्ने हो भने अहिले।
होइन, भन्न मन लाग्यो अहिले भन्ने हो।
त्यही त अहिले भनिहाल्यो हुन्छ, त्यो पछि भन्दा स्वादै आउँदैन।
यो टिका सिका लगाएको स्टाफ खटाएको छु माथि भिडियो।
स्टाफ खटाउनु मिलनले कति दियो खान? घरबेटीले कति दियो खान?
भिडियो देखाएर
त्यस्तो त हुन्न यार, महँगो भएर त।
भ्लगमा हालेर कति हजार भ्युज जान्छ।
मिलन अरू बेला राधासँग रिसाए पनि एक कप ट्रान्सफर गरेर बोल है गएर।
अब मिलन त म जापान आएदेखि सँगै रुम पार्टनर हो। अहिले सधैँ स्टेप सँगै चाल्दाखेरि सँगै सल्लाह गर्ने, यो पालि चाहिँ नभनी आफ्नो स्टेप अगाडि सारे।
भनेन भनेन आफ्नो एक्लै उ गरेछ अनि यो भएन नि
बिहा गर्ने बेला नि उल्कै उल्कै सँगै गराइहाले।
सँगै गराए
अहिले बच्चा जन्माउने बेला चाहिँ आफू जन्मायो, बेबी सावरमा बल्ल बल्ल आयो। ठिकै छ, केही छैन। अब
हजुर
तास कम खेले, खेले पनि जिते।
होइन मिलन तास खेल्यो जिते मैले अघि भने।
जोडेर मैले
पाला छैन हाम्रो।
हिजो नि काम थियो नि मेरो।
हिजो काम हिजो
के हो
फोटो खिच्ने
सब थाकेछन् अब शान्त भयो।
डेलिभरी होस्,
म चाहिँ फेरि मेरो सुत्ने टाइम चाहिँ 8:30 बजी उठ्ने 4 बजी हो फेरि।
दुःख कष्ट नहोस्। मिलनले त अब हेर अब ख्याल गर्छ कि गर्दैन थाहा छैन, तिमी अब आफ्नो ख्याल आफू
यस्तो टाइम टेबल छ फेरि।
गाह्रो छ।
अरूलाई उठ्न गाह्रो हुन्छ बिहान, म चाहिँ बिहानै उठेर
बिहानै उठेर
मिलन गुम्बातिर आयो भने त मैले अब
गएर
सुत्नुहुन्छ कति बजे?
भनौँ न
सुत्न चाहिँ 10 बजीभित्र चाहिँ सुत्छु, कहिलेकाहीँ चाहिँ 8:30 बजी पनि सुत्दिन्छु।
खेल्न छोड्नै हुन्न, किन भन्दा हार्ने तिमीले मनै हो, अरू कसैले हार्ने।
अनि फेरि
टिस्यु कहाँ, टिस्यु कहाँ?
कुन्दाको त ज्यान ठिक छ नि, हात एनर्जी आएन न, कुन्दाको ज्यान त ठिक्क छ यहाँ। भुँडी लाग्यो मिलाउनेको मात्र हो।
ल म त हाँस्ने हो क्या।
कसको ठुलो पेट छ भनेर दुइटाले नाप्छन् अब।
स्याम्पू साबुन सब
त्यही 24 आवर होइन?
24 आवर फिटमा अब नुहाइधुवाइ गर्नु पाउँछ, स्याम्पू साबुन किन्नु।
सन्तोषको आशीर्वाद के छ भन्दाखेरि मेरो बुढी जस्तै टिप्छ स्टार 10 मन 20 मन कमाउ पैसा पनि हनी टिप हनी टिपेर छोड्नुहुन्न है भनेर भन्छ नि त्यो।
किन्नुहुन्छ रुम यहाँबाट? दसैँको टिका
म पाती मात्रै दिन्छु।
यिनीहरूले त दैचिरा बजायो बजायो
होइन, फोटो खिच्ने पाला आयो भने कि अर्को पाला आयो भने।
खै हाँस्नु पर्ने नि, दुईजना बुढा बुढी छ छेउछाउ।
एकदम त्यो अलिअलि भयो भने माया हाल्छ क्या नानीलाई, बच्चालाई फेरि सरिहाल्छ।
भोक लाग्यो होला सबैलाई है।
अनि अस्मिता बहिनीसँग
मैले सोचिरहेको
ट्याक्क
पैसा आधी आधी गरौँ भन्दा नि मान्दैन।
त्यो त गर्नै मिल्दैन होइन पैसा त।
पैसा भन्ने कुरा आधा आधा गर्नु मिल्छ होइन।
फोटोहरूमा यता
हाँस बहिनी हाँस।
अहिले 35मा बेचेर अनि अर्को गाडी भइहाल्यो भने 48। कन्डिसन दामी छ।
मेरै फोटो आएछ।
के यस्तो भयो क्या यार, मिनाका
के एउटा के
थप्ने मान्छे त्यहाँसम्म त आउँदैन।